क्रियाकलापबाट संविधान प्रदत्त मौलिक हकको समेत उल्लङ्घन हुने किसिमको क्रियाकलाप दोहोरिरहेको ठुलो ठुलो हेरेर बस्न सक्ने अवस्था छैन। एसईको परीक्षा फल प्रकाशनसँगै शिक्षा क्षेत्रमा व्यापक अनियमितता तथा अराजकता देखिएको छ। एकातिर संविधानमा विद्यालय तहको शिक्षालाई निशुल्क बनाउने प्रावधान रहेको छ भने अर्कोतिर निजी क्षेत्रका शिक्षण संस्था तथा विद्यालय र साबिक उमाविले मनपरी शुल्क आतङ्क मचाएका छन्। हामी झापाली विद्यार्थीहरू राज्यले दिएको अधिकारलाई कार्यान्वयन गराउनका निम्ति सङ्घर्षमा होमिने घोषणा गर्दछौँ। समाजवाद उन्मुख संविधान र राज्य व्यवस्था निर्माणका निम्ति दलाल पुँजीवादी चरम शैक्षिक माफियाकरण अन्त्यका लागि झापाली विद्यार्थी, अभिभावक, राजनैतिक दल, समाजसेवी, पत्रकार तथा सम्पूर्ण सरोकारवाला पक्षलाई झापाको शैक्षिक अराजकताका विरुद्ध हुन आह्वान गर्दै आन्दोलनका कार्यक्रमहरू घोषणा गर्दछौँ। आन्दोलनका कार्यक्रमहरू प्याप्सन एनप्याप्सन र विद्यार्थी सङ्गठनहरूबीच भएको केन्द्रीय सहमति तथा जिल्ला प्याप्सन एनप्याप्सन तथा विद्यार्थी सङ्गठनबीच भएको सहमति कार्यान्वयन नभएकाले प्याप्सन तथा एनप्याप्सनका विद्यालयहरूमा सङ्घर्ष गरिने। सामुदायिक तथा निजी विद्यालयहरूमा कक्षा 11 र 12 मा अत्याधिक भर्ना शुल्क लिई विभिन्न शीर्षक राखी विद्यालयले जथाभावी शुल्क लिएको पाइएकाले अत्याधिक शुल्क लिने माफीहरूका विरुद्धमा सङ्घर्ष गरिने। झापामा बिना दर्ता र अनुमति बिना जथाभावी च्याउ कुम्रेसरी कन्सल्टेन्सीहरू खोलिएका छन्, जसले गर्दा झापाली अभिभावक तथा विद्यार्थीहरू ठगिने, अलपत्र पर्ने पाइएकाले त्यस्तो कन्सल्टेन्सीहरू बन्द गरिने। सिटिभिटीबाट सञ्चालित विभिन्न शिक्षण संस्थाले राज्यको नियम उल्लङ्घन गरी गुणस्तरहीन शिक्षा दिएको साथै अस्वाभाविक शुल्क असुली गर्ने गरेको देखिएकाले गुणस्तरीय शिक्षाका लागि सङ्घर्ष गरिनेछ। विभिन्न समयमा राज्य र विद्यार्थी सङ्गठनहरूबीच भएका सबै खाले सहमति कार्यान्वयनका निम्ति तथा शिक्षामा भएको निजीकरण र माफियाकरणको विरुद्धमा बृहत र्याली सहित विरोध प्रदर्शन गरिनेछ। राष्ट्रिय मुद्दा बनेको मेडिकल शिक्षा सम्बन्धी अन्तर्क्रिया गरिनेछ। अब यो आन्दोलनको कार्यक्रमको मितिहरू 75/4/12 गते स्थानीय निकायमा ज्ञापन पत्र पेश गर्ने, 75/4/14 गते प्याप्सन एनप्याप्सनका पदाधिकारीहरूका विद्यालयमा तालाबन्दी गर्ने, 75/4/17 गते अत्याधिक शुल्क वृद्धि भएका सामुदायिक तथा संस्थागत विद्यालयहरूमा तालाबन्दी गर्ने, 75/4/20 गते बिना दर्ता अनुमति बिना खोलिएका कन्सल्टेन्सी तथा गुणस्तर तथा पूर्वाधार बिनाका सिटिभिटी सम्बद्ध प्राप्त शिक्षण संस्थाहरूमा तालाबन्दी गर्ने, 75/4/23 गते मेडिकल शिक्षा सम्बन्धी बृहत अन्तर्क्रिया कार्यक्रम गर्ने, 75/4/27 शैक्षिक विकृतिका विरुद्ध बृहत र्याली प्रदर्शन गर्ने, 75/4/28 गते सम्पूर्ण स्थानीय निकायका शिक्षा समितिमा तालाबन्दी गर्ने, 75/4/29 गतेदेखि अनिश्चितकालीन झापा जिल्ला शैक्षिक हडताल गर्ने। धन्यवाद। यो हाम्रो संयुक्त विज्ञप्ति सहितको आन्दोलनका कार्यक्रमहरू हो। अब यसमा तपाईँहरूलाई लागेका जिज्ञासाहरू छन् भने आउँदै जाओस्।
यो निजीको सरकारीको मात्रै हो कि निजीको?
निजी तथा सरकारी दुवै
त्यो अनिश्चितकालीन गर्ने भनेको चाहिँ त्यो माग पुरा नभए मात्रै हो कि पुरा भयो भने ठोक्ने?
माग पुरा नभए।
ए।
आन्दोलनको कार्यक्रम हो।
भएको
यसमा यो देवी सङ्घको चाहिँ के छ सहभागिता हुन्छ तपाईँहरूसँग केही कुरा भएको छैन।
यसमा तपाईँहरूको विद्यार्थी सङ्गठन
जस्तो देवी एकछिन ल, देवी मामिया पनि नेप्ली सङ्घले अलिक बढी चर्कायो, तपाईँहरू त पछाडि नै हुनुभयो होला। अब के भएको यो यसमा चाहिँ राजनीतिक विषय हो कि
देवी हो।
यस्तो यो प्रतिनिधि पात्र, यो प्रतिनिधिको हिसाबले देवी माविको ठुलो विषय जस्तो।
तपाईँहरूको अध्यक्ष भएको? किन मुद्दा त, किनभने मुद्दा त शिक्षकै कुरा होला नि त होइन?
शिक्षाकै कुरा हो होइन?
तपाईँहरू किन सरोकार भएर हिँड्नुहुन्छ एउटै मुद्दामा पनि यसरी
अब यहाँ सुन्नु न, अब तपाईँले मैले यसलाई अस्ति आन्दोलन गर्ने बेलामा देवी माईको आन्दोलन भइरह्यो होइन, नेवी सङ्घका विद्यार्थीहरूले नेवी सङ्घका अध्यक्षले पनि कुटाइ खाइरहे, तर तपाईँहरू त्यसमा देखिनु भएन होइन। यहाँ सुन्नु न, देखिनु भएन।
एकछिन
अब यसमा पनि आन्दोलन त विद्यार्थीकै हो, यही स्कुल शैक्षिक संस्था सम्बन्धी नै हो नि होइन। त्यसलाई परिवर्तन गर्ने, राम्रो गर्ने, सुधार गर्ने भनेर। अनि अब यसमा पनि देखिएन, नेवी सङ्घको सहभागिता देखिएन होइन। अब यसरी विद्यार्थी तपाईँहरू नै यसरी चाहिँ अलग अलग भएर विभाजित भएर काम गर्नुहुन्छ भने भोलि अभिभावकले अथवा स्कुल सङ्घ संस्था तपाईँले जहाँ जहाँ जाने भन्नुभएको छ नि, जे जे गर्ने भएको छ नि, यो काम के पुरा होला तपाईँहरूको?
कसरी बुझ्ने त?
यो हुन्छ?
म यसमा जवाब दिइहाल्छु ल थोरै। अब यो उदाहरण पनि बन्यो देवी मावि। यो आन्दोलनको उठान गरिराख्दाखेरि हामीले 5वटा विषयमा आन्दोलन गर्नुपर्छ भन्यौँ।
ती विषयहरू तपाईँहरूसँग समक्ष आएन, यसमा हामीले पनि पुर्याउन सकेनौँ। के के विषय थियो भन्दा यो माविका विगत 2 वर्षदेखिको हिसाब किताब देखिएको छैन, 5 वर्षदेखिको हिसाब किताब निकालेर हामीहरूलाई सार्वजनिक गरियोस् भन्यौँ, माग हाम्रो त्यो थियो। अर्को 10% स्कलरसिप राज्यले व्यवस्था गरेको स्कलरसिप हो, +2 फेज आउट हुँदा पियुबाट +2 विस्थापित गर्दाखेरि 10% अनिवार्य छात्रवृत्ति विद्यार्थीलाई दिनुपर्छ भन्ने विषय थियो। अर्को कुरो फेरि यही माविकोबाट म जिल्लामै लाग्छु है। यहाँ चाहिँ तपाईँको आन्दोलन गरिराख्दाखेरि हाम्रो विषय आय व्यय विवरण, हाम्रो विषय छात्रवृत्ति, हाम्रो विषय यहाँ भएका चाहिँ विभिन्न टुर सुर लगेका बेलाका हिसाब किताब, विद्यार्थी सहभागिता र शुल्क वृद्धि सम्बन्धी थियो, हैन। अब हामीहरूले यो शुल्क वृद्धि हुनुपर्ने कारण त पहिला पहिले आउनु पर्यो नि त। त्यस हिसाबले हामी फेरि अखिल क्रान्तिकारी अन्य राष्ट्रिय शुल्क वृद्धि भएको ठुलो ठुलो हेरेर बसेर चाहिँ अरू विषयमा सहमति भयो, शुल्क वृद्धि चाहिँ फिर्ता लिने हामी हुन दिने भन्ने विषयमा सहमति गरेका थिएनौँ। हामीहरूले आय व्यय विवरण निक्लिने, त्यो भएका भ्रष्टाचारका काण्डहरू निस्किने, बाहिर निकाल्ने मिति तोकेर त्यति मितिसम्ममा हाम्रो शुल्क वृद्धिको आन्दोलनको जारी राख्दै क्याम्पसको चाहिँ पठन पाठनलाई सहजताका लागि ताला खोलिएको थियो, हैन। र उहाँहरूको तपाईँहरूलाई याद छ कि छैन, भिडियोमा पनि आएको छ, नेकपा मुर्दाबाद भन्दै नारा लगाइराख्दाखेरि विद्यालय व्यवस्थापन समिति मुर्दाबाद, विद्यालय प्रशासन मुर्दाबाद भने भए हामी त्यहाँ सहभागी हुन सक्थ्यौँ, हामी सँगसँगै हुन सक्थ्यौँ। नेकपा मुर्दाबाद भनिसक्दाखेरि हामी सहभागी भएर राजनीतिक एजेन्डा कसैको पुरा गरिदिनको लागि हामी ती जानुपर्छ भन्ने भएन। र अर्को कुरो, हामीले राष्ट्रिय स्तरको मुद्दा, यो चाहिँ हाम्रो सङ्गठनकोले झापा जिल्ला स्तरीयको मुद्दामा अहिले उहाँहरूको क्रियाकलाप अनुसार त यो नेकपाको कुनै पनि ठाउँमा चाहिँ तल झार्ने मात्रै हुने भएकाले र हाम्रो केन्द्रले पनि हामीलाई अहिले केन्द्रमा पनि नेवी सङ्घ र अखिल क्रान्तिकारी अन्य राष्ट्रिय आफ्नै आफ्नै ढङ्गबाट आन्दोलनका कार्यक्रमहरू घोषणा गरिरहेको छ। त्यही अनुसारले हामी सँगसँगै नभएका हौँ।
तपाईँहरूले होइन, व्यवस्थापन समितिकै होइन नारा आएको भएको छ होइन, व्यवस्थापन समितिकै हुनुहुँदो रहेछ हिमाल खरेल होइन, पत्रकार पनि उही हिमाल खरेल पनि हुनुहुन्थ्यो, प्रत्यक्ष भिडियोमा देखिरहेको छु। उहाँले कलत्याएर हात लगाएर धकेलेर बाहिर निकालिरहँदाखेरि एउटा विद्यार्थी सङ्गठनकै नेता हो पनि, तपाईँ पनि विद्यार्थी सङ्गठनकै नेता हो, भोलि तपाईँहरूलाई पनि त्यो अवस्था पर्न सक्छ, उहाँहरूलाई पनि पर्न सक्छ होइन। त्यतिखेर तपाईँहरूले कसरी किन बोल्नु भएन त?
होइन,
यसरी बोल्नु भएन, बोल्नु भएन। भिडियो क्लिपले देखाइरहेको छ, कसरी बोल्नु हो?
हाम्रा साथीहरू हुनुहुन्थ्यो नि दारी भएको यस्तो सङ्गठनको अध्यक्ष मात्रै यहाँ हुनुपर्छ भन्ने कुरा
होइन होइन, अध्यक्ष कुनै पनि सङ्गठनको उसले चाहिँ तपाईँहरूले गलत गर्नुभयो, यो अरू बाहिरले यसरी आएर हातपात गर्नु हुँदैन थियो भन्ने भएन। एउटा झापा जिल्लाकै अध्यक्षलाई हातपात गरिरहँदा तपाईँहरू त्यो भिडियो मैले हेरेको थिएँ, देखिनँ कि मैले त्यो भिडियो।
भनिसकेको भएन।
धन्यवाद।
अनि अर्को कुरा नि, तपाईँहरूले अस्ति नै एउटा प्रेस मिट गर्नुभएको थियो जुन हामी यसरी प्रत्येक विद्यालयको शुल्क वृद्धिको विरोधमा जान्छौँ भनेर, अनि वैशाखमै गर्नुभयो त्यो प्रेस मिट, अनि जेठ असार त साउन पनि 10 गते हुन लागिसक्यो आज। यति बिचमा चाहिँ के गर्नुभयो?
अब धेरै जसो फेरि क्याम्पसहरू त लाग्न सुरु भइसक्यो, एडमिसन सकेपछि अब यो कहिले आउँछ होइन?
अब त्यसपछि सकिसक्यो, यति बिचमा चाहिँ के गर्नुभयो त?
अहिले त 11 बजी क्लासै लाग्न थालिसक्यो नि,
अहिले जेठ लागिरहेछ अनि तपाईँहरू अघि आउनुभएको या के थियो यो बिचको प्लान के थियो?
अनि यो साइडमा जोडिहाल्छु हजुर, अब यो अहिले त 11मा नयाँ एडमिसन त क्लास त भइसक्यो, एडमिसन गरिसक्यो, अब यो उठाएर माग उठाएर
स्कुलै लागिसक्यो।
यो बिचमा चाहिँ के
के होला?
त स्कुल बन्द गरेर त आउँदै छैन नि, कि अगाडि गर्नु पर्थ्यो अलि अगाडि।
गर्नुभयो?
धन्यवाद। म दुई तिनवटा विषय एकैचोटि जोडेर यो जवाब चाहिँ अघि उहाँले पनि प्रश्न गर्नुभएको छ। विशेष गरी म तपाईँको प्रश्नमा आएँ। विशेष गरी वैशाखमा हामीले शैक्षिक आन्दोलनको कार्यक्रम सुरु गरेको हो झापाको सन्दर्भमा। त्यतिखेर चाहिँ तिनटै सङ्गठनको संयुक्त आन्दोलन थियो वैशाखमा। तिनटै सङ्गठनको तर्फबाट हामीले 35वटा 15वटा स्थानीय निकायमा ज्ञापन पत्र प्रस्तुत गऱ्यौँ। त्यस पछाडि शैक्षिक बहसका कार्यक्रमहरू सञ्चालन गर्ने हाम्रो कार्यक्रम थियो। त्यो शैक्षिक बहसको कार्यक्रम सबैतिर सञ्चालन गर्न सकिएन। केही नगरपालिकामा केन्द्रको कार्यक्रम पनि थियो। त्यो केन्द्रको र झापा जिल्लाको संयुक्त कार्यक्रम जोडेर हामीले कार्यक्रम सञ्चालन गऱ्यौँ। त्यहाँ चाहिँ ज्ञापन पत्र दिने, सिटी जुलुस लगायतका केही कार्यक्रमहरू हामीले सञ्चालन गऱ्यौँ र त्यो कार्यक्रमले प्रभावकारी उपलब्धिमूलक केही पनि भएन। कतिपय ठाउँमा हामीले वार्ता सहमतिका माध्यमबाट केही ठाउँमा शुल्क वृद्धिको विषयमा सहमति गरेका छौँ। जस्तो प्याप्सन एनप्याप्सनमा त्यही समयमा तपाईँले अघि उठाएको समयमा लगाइएको ताला, त्यतिखेर हामीले प्याप्सनले असार 25 गतेभित्रमा जिल्लाभरि, झापा जिल्लाभरि प्याप्सन तथा एनप्याप्सनले बढाएको शुल्क हामी घटाउने भन्ने एउटा सहमति गरेको थियो र त्यो सहमतिको आधारमा असार 25 गतेसम्म हामीले पर्खिन पर्ने पनि थियो। असार 25 गतेसम्म पनि प्याप्सनले त्यो हामीसँग गरेको सम्झौताको जवाब दिएन।
आजसम्मको हामीसँग गरेका सम्झौताहरू कायम छन्, तर त्यसको उत्तर हामीले पाएनौँ। या कि प्रशासनले, विद्यालय प्रशासनले निजी तथा चाहिँ अर्को चाहिँ उसले फी घटाएको, शुल्क चाहिँ घटाएको आजसम्म हामीले काहीँ जानकारी प्राप्त गरेका छैनौँ। त्यसकारण असार 25 गतेसम्मको समय भएका हुनाले त्यो बिचमा आन्दोलनको कार्यक्रम हामीले घोषणा गरेनौँ। आज असार साउन चाहिँ 9 गते आज यो घोषणा गर्नुपर्ने ठाउँमा त्यसकारण पनि हामी आइपुग्यौँ। र अर्को चाहिँ हाम्रो जिल्लाव्यापी आन्दोलनको कार्यक्रम त चलिरहेकै हो। वैशाखदेखि हामीले निरन्तर आन्दोलन गरिरहेका थियौँ र यो बिचमा हामीलाई लाग्ने गरेको आरोप के हो भने शैक्षिक सत्रको सुरुमा अर्थात् वैशाख आन्दोलनको सुरुवात गर्ने र वैशाख अन्तिम समयमा सबै शिक्षा क्षेत्रका आन्दोलनका कार्यक्रमहरू सकिने र फेरि अर्को वैशाखमा सुरु हुने एउटा यो देशव्यापी प्रचलन हिजोदेखि र झापाका सन्दर्भमा पनि प्रत्येकचोटि त्यो भइरहेको निरन्तर थियो। त्यसलाई हामीले प्रत्येकचोटि चाहिँ प्याप्सन, एनप्याप्सन र अन्य जिल्लाका सरोकारवाला निकायमा कुरा गर्दा पनि हामीलाई लाग्ने गरेको आरोप थियो। र हामीले त्यतिखेर भन्दै गरेको कुरा के हो भने हामी अब यो कार्यक्रमलाई वार्षिक रूपमा अगाडि बढाउँछौँ। यदि सहमति भएन भने यो वैशाखमा गरेको सहमति अघिल्लो वर्ष पनि हामीले प्याप्सन एनप्याप्सनसँग सहमति गरेका छौँ। हामीले 2 वर्ष अब चाहिँ निजी क्षेत्रका विद्यालयमा शुल्क वृद्धि गर्दैन भनेर हामीसँग लिखित सहमति छ। तर त्यो पनि प्याप्सनले उल्लङ्घन गर्यो र यसपालि फेरि बढायो। फेरि हामी चाहिँ रचनात्मक ढङ्गले हामीले केन्द्रको निर्देशनअनुसार आन्दोलनको कार्यक्रम घोषणा गऱ्यौँ, तर त्यो हाम्रो रचनात्मक कार्यक्रमको सुनवाई त गरेको देखिएन। भनेपछि तपाईँले अघि उठाएको प्रश्न चाहिँ कहाँ जोडिन्छ भने अब यो कार्यक्रम किन आयो त भन्दा त्यसकारण यो कार्यक्रम आयो। यो राज्यले पटक पटक यो राज्यको निकायले, यहाँको शिक्षाको हेर्ने निकायले, यहाँको प्याप्सन एनप्याप्सनले हाम्रो मुद्दालाई पटक पटक व्यवस्था गर्ने हो भने त हामीले कडा सङ्घर्षको कार्यक्रम त ल्याउनु पर्यो। यदि होइन भने यो राज्यले चाहिँ निःशुल्क शिक्षा दिने भनेर नागरिकतामा भनेको छ, अनि यहाँ चाहिँ भटाभट शुल्क वृद्धि गरिरहेको छ। यो कि त निजीकरण गर्नु पर्यो कि सरकारीकरण गर्नु पर्यो। सरकारीकरणको नाममा पैसा लिन त पाइएन। राज्यले निःशुल्क भन्ने, संविधानमा निःशुल्क लेख्ने, यो साउन 1 गतेदेखि राज्यका सबै नियमहरू पालना गर्छु भन्ने, तर यहाँ चाहिँ पैसा लिने यो कुरा त भएन। त्यसकारण यो आन्दोलनको सुरुवात यो एक नम्बर। अर्को कुरा के भने सामुदायिक विद्यालयहरू झापाभरिका अहिलेका सामुदायिक विद्यालयहरूमा तपाईँहरू हेर्न सक्नुहुन्छ, निजी क्षेत्रका 11-12 सञ्चालन जहाँ भइरहेका छन् ती र यिनलाई चाहिँ समदूरीमा राखेर हेर्ने हो भने शुल्क बराबर जस्तो देखिन्छ। यो त राज्यको चाहिँ संरचना हो, राज्यले त्यहाँ चाहिँ लगानी गरेका छ। अनि विद्यार्थीसँग पनि निजी क्षेत्रको बराबर शुल्क लिने हो भने राज्यले यो चाहिँ कि चाहिँ निजी क्षेत्रलाई दिनु पर्यो, होइन भने राज्यले यहाँ चाहिँ निःशुल्क पढाउनु पर्यो भन्ने हाम्रो मुद्दा हो। यो राष्ट्रव्यापी मुद्दा, हिजोदेखि हामीले उठाइरहेको मुद्दा यो हो। र अर्को कुरा देवी माविको विषयको कुरा के हो भने देवी माविको विषय यहीँ आएर जोडिन्छ। देवी माविको विषयमा हामीले आन्दोलनको कार्यक्रम नेवी सङ्घ अखिल क्रान्तिकारीले लगभग एकै दिन सुरुवात गरेको यहाँ, तर कार्यक्रम भिन्न भिन्न सुरु गरेको। कार्यक्रम एउटै कार्यक्रम हो, उनीहरूको माग र हाम्रा मागका विषयमा अलिकति केही फरक कुराहरू छन्। उनीहरूले शुल्क वृद्धिको विषयमा मात्रै उठाए, हामीले शुल्क वृद्धि मात्रै होइन, यो देवी माविमा भएका विगत 5 वर्षदेखिका अनियमितताहरूका सम्बन्धमा पनि उठाए। हामीले उठाएको मुद्दा के हो भने एउटा वृद्धि गरेको शुल्क फिर्ता हुनुपर्छ, दोस्रो यहाँ भएको 5 वर्षदेखि भएको यत्रा संरचनाहरू निर्माण भइरहेका छन् र त्यसको हिसाब किताब आजसम्म सार्वजनिक गरिएको छैन, त्यो सार्वजनिक हुनुपर्छ भन्ने दुईटा। अर्को सामुदायिक विद्यालयहरूमा राज्यले 2072 को निर्देशिकाले प्रष्ट रूपमा भनेको छ, जुन छात्रवृत्तिको कुरा 10% छात्रवृत्तिको कुरा त्यहाँ यहाँ लागू भइएको पाइएन, यहाँ 3.5% मात्रै छात्रवृत्ति हामीले दिएका छौँ भन्ने कुरा यहाँबाट आइसकेपछि हाम्रो त्यो पनि 10% पुर्याउनुपर्छ भन्ने एउटा कुरा। र अर्को कुरा चाहिँ यहाँ चाहिँ दोहोरो भत्ता, तपाईँहरूले अर्को कुरा चाहिँ यो चाहिँ याद गर्नुपर्ने कुरा के हो भने यहाँ दोहोरो भत्ता, बिहान पनि देवी मावि अन्तर्गतै पढाउने अनि दिउँसो स्कुलमा पढाउने र यहाँ चाहिँ दसैँ खर्च दोहोरो लिने, एउटै टिचरले एउटै सामुदायिक विद्यालयभित्र एउटै छाताभित्र बसेर दोहोरो चाहिँ सुविधा लिने कुरा यो त राज्यको नियम अन्तर्गत पर्दैन, तर यहाँ त त्यो सुविधा समेत छ। अनि टिचरले यहाँका कर्मचारीले दोहोरो भत्ता खाने अनि शुल्क वृद्धि गर्ने र विद्यार्थीलाई मार पर्ने कुरा त यो त सही हुँदैन। र अर्को कुरा चाहिँ शैक्षिक भ्रमण प्रत्येक वर्ष तपाईँहरूले गएको देख्नु भएको छ, फेसबुकमा फोटो अपलोड हुन्छ राम्रा राम्रा त हामीले देख्न पाएका छौँ। विद्यार्थीसँग प्रत्येक विद्यार्थीसँग पैसा लिने अनि त्यसको हिसाब सार्वजनिक नगर्ने र बचेको पैसा स्कुललाई अथवा विद्यालयलाई पनि फिर्ता नगर्ने, यो परम्परा यहाँ प्रत्येकचोटि देखिन्छ। त्यसका विरुद्ध आन्दोलन गर्ने कि नगर्ने? त्यसकारण नेवी सङ्घ र हाम्रो मुद्दा यो देवी माविको सन्दर्भमा फरक थियो। आन्दोलनको सुरुवात एकैचोटि गरियो तर मुद्दाका हिसाबले हामी फरक हौँ र हामीले नेवी सङ्घसँग यो विद्यालय प्रशासनले अघिल्लो दिन वार्ता गर्यो, नेवी सङ्घले वार्ता गरिसकेपछि हामीलाई दुईटा सङ्गठनलाई अर्को दिन वार्तामा बोलाइयो। बोलाउँदै गर्दा सम्झौताहरू भएका छन्। शैक्षिक भ्रमणको कुरा हामी हप्ता दिनभित्रमा सार्वजनिक गर्छौँ आजका मितिबाट, र 5 वर्षभित्रको आयव्यय भदौको पहिलो हप्ता अर्थात् 7 गतेभित्रमा सार्वजनिक गर्छौँ र अन्य कुराहरूको पालना गर्छौँ भन्ने प्रतिबद्धतासहित हामीले यो माविको विद्यालयको यहाँ भएका विद्यार्थीको र यो निर्माण कार्य सम्पूर्णको पनि हेर्दै यो प्रशासनलाई खोल्ने हो भन्ने हामीले निर्णय गर्यौँ दुईटा सङ्गठनको तर्फबाट। र हामीले विद्यालय प्रशासनलाई के भन्यौँ भने ठिक छ, तपाईँहरू पढाइ सुरु गर्नुहोस्, तपाईँका कामकाजले अगाडि बढाउनुहोस्, तर शुल्कको विषय बाहेकका सबै कुरामा सहमति भएपछि शुल्कको आन्दोलन 7 गते
भदौ कति बेला सहमति फिर्ता गर्ने अरे? भदौ कति बेला
10%।
भन्ने हिसाबले हामीले आन्दोलन फिर्ता लिएको होइन, त्यतिखेरसम्मका लागि हामीले त्यो आन्दोलनलाई स्थगित गर्यौँ। हामीले स्थगित गरिसकेपछि नेवी सङ्घलाई के चाहिँ पर्यो भन्नुहुन्छ भने अब यो दुईटा सङ्गठन हामीभन्दा ब्याक भए, अब यो सङ्गठन दुईटा ब्याक भइसकेपछि हामीलाई चाहिँ यहाँ यो प्रशासनले घेराबन्दीमा पारेर एउटा मात्रै सङ्गठन भएन, हामी कमजोर हुन्छौँ कि भन्ने हिसाबले यहाँका विद्यार्थी होइन बाहिरका अनियन्त्रित खालका मानिसहरू प्रयोग गरेर यहाँ भिडभाडको स्थिति, हात हलालको स्थिति र ठेलाठेलको स्थिति आयो। त्यहाँ यहाँ विद्यालय, यो विद्यालयको विद्यार्थीहरू त्यहाँ संलग्न छैन, बाहिरका अनियन्त्रित मान्छेहरू आएर यहाँ के गर्छन् भनेको जिम्मा, के गर्छन् व्यवस्थापनसँग झगडा गर्ने कुराको जिम्मा अनेरा सुविधा अखिल क्रान्तिकारीले लिँदैन। यो कुरा प्रश्न हो। यदि विद्यार्थीको बिचमा झगडा भएको भए, विद्यार्थीको बिचमा समस्या भएको भए हामी त्यसमा उभिन तयार छौँ। तर हामी त अन्य कहाँका मान्छेहरू आएर कुण्डले मुण्डले आएर यहाँ गरेको झगडासँग हामीलाई सम्बन्धित हाम्रो कुरा होइन र हामीलाई त्यो दिन वार्तामा बोलाइएको पनि थिएन। नेवी सङ्घलाई बोलाइएको वार्तामा हामी आएर उभिनुको त्यता केही अर्थ पनि हुन्न नि। त्यसकारण हामी तपाईँले भनेको प्रश्नमा त्यो दिन आएनौँ। तर त्यहाँ जुन गल्ती भयो, पत्रकार मात्रै होइन, यहाँको व्यवस्थापन समितिको सदस्य पनि भएको हिसाबले उहाँमाथि भएको कुराको पनि हाम्रो आपत्ति छ। र अर्को कुरा हाम्रो सहकर्मी पनि र नेवी सङ्घको नेता पनि भएको हिसाबले एउटा सङ्गठनको जिल्ला अध्यक्षमाथि जुन खालका त्यहाँ गतिविधिहरू भए त्यसमा पनि हाम्रो सहमति छैन। यो कुरा हाम्रो प्रष्ट धारणा हो। अर्को कुरा, यो आन्दोलनको कार्यक्रम हामीले घोषणा गर्दै गर्दा अब तपाईँले उठाएको कुरा यदि नेवी सङ्घ यो आन्दोलनमा सहभागी नहुँदा त केही समस्या हुन्छ कि भन्ने कुरा पनि छ। तर अहिले केन्द्रदेखिको धारणा के छ भने यी हामीले आन्दोलनहरू घोषणा गर्दै गर्दा, यो शुल्कको आन्दोलन घोषणा गर्दै गर्दा अथवा विद्यालयभित्र भएका अन्य गतिविधिका विषयमा हामीले आन्दोलन गर्दै गर्दा कतिपय विषयमा नेवी सङ्घ अहिले हामीसँग सहमत छैन। हामीले नेवी सङ्घसँग यो विषयमा कुरा नगरेको होइन, हामी संयुक्तै छौँ, किनभने हाम्रा जति पनि सम्झौताहरू छन् प्राय प्राय मुख्य मूलभूत सम्झौताहरू आज पनि तिनवटा सङ्गठनसँगै भएका छन्, जिल्लाव्यापी रूपमा संयुक्त सम्झौताहरू नै छन्। त्यसले गर्दा यो सबै विषयलाई संयुक्त बनाएर जाउँ भन्दा उहाँहरूको कुरा अहिलेको तत्काल के छ भने उहाँहरू हामी सत्ताको नजिक भयौँ, सत्ता केन्द्रित विद्यार्थी भन्ने भयो र उहाँहरूले हामी विपक्षी हौँ, त्यसकारण हामी फरक आन्दोलन गर्छौँ भन्ने उहाँहरूको कुरा। र हाम्रो कुरा के हो भने कम्तीमा सँगै जाँदा यो विद्यार्थी आन्दोलनको कुरा त विद्यार्थी आन्दोलन त सधैँ सत्ताको विपक्षै हुन्छ। यो आन्दोलन घोषणा गर्दै गर्दा हामी सत्ता पक्षको हौँ अथवा हामी चाहिँ सत्ता पक्षका सबै कुरा मान्छौँ भन्ने भएको भए त यो आन्दोलनको घोषणै गर्न हामी सक्दैनौँ नि। त्यसकारण विद्यार्थी आन्दोलन सत्ताको विपक्षमा यो कुरा हामीले नेवी सङ्घलाई भन्दै गर्दा नेवी सङ्घका केही विषयमा अब केन्द्रको पनि उहाँहरूको धारणा फरक हुन सक्छ, तर यो विषयमा सहमति नभएका कारण हामीले यो भिन्दै आन्दोलनको कार्यक्रम घोषणा गर्यौँ।
र अर्को कुरा, यो तपाईँहरूले अहिले यो सबै मुद्दाहरू चाहिँ शुल्क वृद्धिकै विशेष प्राथमिकता दिनुभएको छ होइन? अस्ति यहाँ देवीमाईमा पनि शुल्क वृद्धि नै थियो। त्यो शुल्क वृद्धिको विषयमा चाहिँ के कुरा भएको थियो र तपाईँहरूले ताला खोल्नुभयो त्यो अरू सहमति हुँदा?
ए होइन, शुल्क वृद्धि चाहिँ के भने एउटा चाहिँ हिसाब किताब 5 वर्षपछि
अस्तिको विषयमा
3 लाखबाट 10।
5 वर्ष हिसाब किताब चाहिँ भदौ कति 17 गते कति गते सार्वजनिक गर्ने भन्नुभयो, 7 गते भन्नुभयो होइन।
7 गते
अर्को एउटा चाहिँ केमा सहमति भएको
अर्को भनेको शैक्षिक भ्रमणको जुन हिसाब किताब छ त्यो 7 दिनभित्रमा भनेको आज हिजो त्यसको समय पुग्यो।
हिसाब किताब?
तपाईँहरूसँग चाहिँ शुल्क वृद्धि घटाउने भनेर सहमति भएको थियो अस्तिको त्यो वार्तामा?
अघिल्लो वार्तामा
हजुर, यी सहमति भएको थियो।
यो सहमति भएको
यस्तो थियो, सुन्नु है, यहाँको समस्या कहाँबाट भयो भने व्यवस्थापन समिति शुल्क घटाउने तर मन्थली फीमा नघटाउने, होइन? शुल्क कस्तोमा घटाउने, एडमिसनमा बरु 2000 घटाउने, मन्थली टिकटमा नघटाउने।
मन्थली जस्तो यो अहिले
वार्ता हुँदै जाँदा है हामी एकमुष्ट विद्यार्थीले सहुलियत पायो भने, हाम्रो मागहरू पुरा भयो भने मान्ने।
मासिक शुल्क
एकमुष्ट भनेको वार्षिक रूपमा 1000 1500 जति हुन्छ हुन्छ। यत्रो लम्बिनुको कारण चाहिँ अब हामी जे भए पनि विद्यार्थी आन्दोलनमा रहेका विद्यार्थी सङ्गठनका नेताहरू विद्यार्थीको हकहितका लागि विद्यार्थीले अधिकार पाउनुपर्छ भन्ने हाम्रो, हामीले जसरी पाइस पाइयो भन्ने। यहाँनिर चाहिँ तपाईँको एउटा सङ्गठनले भन्छ फीमा मात्रै घटाउनुपर्छ हाम्रो फी सबैभन्दा ठुलो कुरो। र व्यवस्थापन भन्छ फी होइन, एडमिसन शुल्कमा घटाइदिन्छु होइन। अब हाम्रो दुईटा सङ्गठनको के सहमति भयो भने हामी यो हर हिसाब दिन्छौँ, हामी 10% स्कलरसिप विद्यार्थीलाई दिन्छौँ, हामी चाहिँ यहाँ रहेका सामुदायिक विद्यालयबाट आउने विद्यार्थीहरूलाई सहज रूपमा एडमिसन हुने वातावरण सिर्जना गर्छौँ, हामी द्वन्द्व पीडित, भूकम्प पीडित यावत हालका राज्यले छुट्याएका विशेष ग्राहकका राखेका विद्यार्थीहरूलाई पूर्ण छात्रवृत्ति दिन्छौँ भनिसक्दाखेरि हामीहरूले हाम्रो आन्दोलन चाहिँ आखिर शुल्क घटाउने हो, विद्यार्थीलाई सहुलियत प्राप्त गर्ने हो। हामी फीमा नभएर एडमिसन शुल्कमा घट्यो भने पनि 2000 घट्छ, 5 रुपियाँ 10 रुपियाँ घट्दैन। यो हिसाबले हामीहरूले आन्दोलन स्थगित गऱ्यौँ, फिर्ता लिएको होइन। हाम्रो आन्दोलन फिर्ता थिएन, हाम्रो आन्दोलन स्थगित त्यो 7 दिन प्लस 1 मन्थ, 1 महिना र 7 दिनको लागि आन्दोलन स्थगित भयो। हाम्रो आन्दोलन चाहिँ यो शुल्क घटे पनि नघटे पनि जेसुकै गरोस् व्यवस्थापन समितिले भनेर फिर्ता लिएको थिएन। फिर्ता नआउँदा नहुँदै हाम्रो स्थगित भएको आन्दोलनको समय जुन थियो त्यसमा फेरि अर्को पक्षले ताला नखोलिसकेपछि हाम्रो 7 दिनको टाइम पनि गुज्रियो, त्यो पनि आएन। नआइसकेपछि के गर्ने त भन्दा हिजो र आज विशेष छलफल वार्ताबाट व्यवस्थापन समिति ब्याक हट्यो र हामी सबैले आखिर जसरी जेसुकै गरेर भए पनि विद्यार्थीले शुल्क कममा पढ्न पाउने वातावरण बनाइयो। यसमा न हामीले हामीलाई मात्रै जस दिनुहोस् भनेका छौँ कसैलाई, न नेवी सङ्घले उनीहरूले हामीले मात्रै गऱ्यौँ भन्ने एउटा उयो छ होइन, आधार छ, त्यो त कसैको छैन। सबै सङ्गठन आखिर विद्यार्थीकै पक्षमा काम गर्ने हो। यो हिसाबले चाहिँ यो ताला हामीले खोलेको तालाको चाहिँ वार्ता त्यसरी भएको थियो कि
कति प्रतिशत घट्यो त?
कति
घट्यो प्रतिशतमा त भएन, यस्तो 300 बढेको थियो एउटामा 125 घट्यो होइन।
कति बढेको थियो र कति घट्यो? 11मा
300 बढेको 125 घट्यो,
यस्तो थियो 1200 15 11मा 1500 घट्यो, 12मा 1200 घट्यो,
1200 घट्यो।
12मा 1500 घट्यो कि 12 क्लासमा 1200 घट्यो,
कति थियो भएको थियो?
सङ्ग्रह म यसलाई प्रश्न काटिदिन्छु ल। यो
इलेभेन टुवेल्भको फी कति कति छ अनि कति कति भएको, कति कति
जम्मा 100 घट्यो हौ। 300 बढेको 100 घट्यो,
पहिलाको ऊ बताउनुहोस् र अनि अहिले अब चाहिँ नयाँ सहमति बताउनु न।
300मा 125 घट्यो, 200मा 100 घट्यो।
योभन्दा अघिल्ला वर्षको तथ्याङ्क छैन, फी कति थियो भनेर मासिक।
11 कक्षामा योभन्दा अगाडि 1200 थियो, 1500 बनाइएको थियो, यसपालि
हो त डिटेल दिनु।
100मा 100 घट्यो।
1375 भयो। अनि योभन्दा अगाडि 1000 रुपियाँ थियो 12मा, यसपालि 1200 भएको थियो, 1100मा झऱ्यो।
1200
भन्न खोज्या 1500 भएको शुल्क 125 रुपियाँ घटेर 1375 भयो।
वार्षिक शुल्क भन्नु मन्थली मन्थली।
हजुर, होइन मन्थली है। अनि 1200 रुपियाँ 12को शुल्क बढेर 200 रुपियाँ बढेर 1200 भएको थियो, त्यसमा 100 घटेर 1100 भयो। योभन्दा अघिल्लो साल 12को 1000 रुपियाँ थियो, 200 बढेर 1200 भयो, 100 घट्दा अहिले फेरि 1100मा आयो। त्यसो हुन्छ।
त्यतिमा
तर अब एउटा कुरा तपाईँलाई सोध्न, तपाईँहरू सबै सङ्गठन अहिले यही फी बढाउनु घटाउने होइन, सहज विद्यार्थीहरूलाई वातावरण होस् पढ्नलाई भनेर, सहज वातावरण होस्, भर्सक विद्यार्थीहरू सरकारी स्कुलमै पढ्न आउन् होइन अरूभन्दा पनि भन्ने तपाईँहरूको। तर तपाईँहरू यी मुद्दा लिएर जाँदै गर्दा जहाँ जहाँ जानुहुन्छ नि तपाईँहरूलाई कति विश्वास गर्छ कि तपाईँहरू आफ्नो आफ्नो ढङ्गले जानुहुन्छ? एउटा जुन सङ्गठन त आखिर विद्यार्थी सङ्गठन त एउटै हो, त्यही भएर कि तपाईँहरूको सङ्गठनलाई अलिकति विश्वास नगरेर तपाईँहरू फेरि पनि पुनः आन्दोलन गर्नुपर्ने अवस्था आएको हो कि होइन? अब जस्तो अहिले कस्तो देखिन्छ बाहिर देख्दाखेरि भने तपाईँहरू सत्तारूढ पक्षको मान्छे, उनीहरू प्रतिपक्षको मान्छे, अनि अब बाहिर जाँदै गर्दा हामीलाई लाग्ने होइन, जस्तो बाहिर तपाईँहरू आन्दोलन गर्न जाँदै गर्दा नेवी सङ्घ पनि जाला त्यही ठाउँमा, तपाईँहरू पनि जाला, अनि यो नेवी सङ्घ अन्डा सुविधा भन्दा नेवी सङ्घलाई चाहिँ विपक्षी बनाएर आफूहरू यिनीहरू हिँडेका भन्दा, अनि नेवी सङ्घहरू जाँदाखेरि यी नेवी सङ्घलाई छोडेर विद्यार्थीहरू अन्डा सुविधा छोडेर यिनीहरू आफू उयो गरेर हिँड्ने, त्यस कारण तपाईँहरूको मुद्दा अलिकति कमजोर।